अब पुरानो राजनीति पार्टीहरूको काम सबै कुरा खराब भन्ने होइन, तिनलाई नपत्याउनु त्यो सबैभन्दा अभिशाप हो। कम्युनिस्टकोले नि देवत्वकरण गर्न खोज्नुभयो, त्यो देवत्वकरण गरेको बेससनमा बस्न दिएन।
कतिको आशावादी हुनुहुन्छ तपाईँ? यो जसरी जनताले अनुमोदन गरेर रास्वपालाई पठाए, तपाईँ कतिको आशावादी उत्साहित हुनुहुन्छ?
यो नफालेको भए हुन्थ्यो कि जस्तो लागेको थियो मलाई, तर फालेको चाहिँ ठिक गरेछन्, अहिले अनुभूति भयो। हरेक जिल्लामा समन्वय समिति किन चाहियो? अहिलेकै राष्ट्रिय सभाको उम्मेदवार हेर्नु न, लगेको मान्छेहरू हेर्नु न, यता विवाद भयो अर्कोतिर,
तपाईँ के देख्नुहुन्छ पुराना राजनीतिक दलहरू अब कसरी अगाडि जान्छन् तपाईँको विचारमा?
अर्को पनि त माहौल त तयार हुन्छ नि त। जेठाई सिपाहीसँग झगडा गरेपछि रक्षा गर्ने यिनीहरूले उनीहरूसँगै उल्टो झगडा गर्न थालेपछि त्यहाँबाट नास्तिकको बाटो लाग्यो र देश यसरी लथालिङ्ग, त्यो दुर्दशा हामीले खेप्यौँ। अब भूमिका बिनाको राजा चाहिन्छ भन्नु स्वाभाविक हो, यसको सम्मान गर्नु स्वाभाविक हो, तर त्यो सम्भव छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ, राजनीतिक विश्लेषक तोयानाथ दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तोया सर, धेरै पछि तपाईँसँग कुराकानी गर्न पाइयो। तपाईँ नेपाली राजनीतिलाई लामो समयदेखि हेरिराखेको, भोगिराखेको एउटा भुक्तभोगी व्यक्तित्व हुनुहुन्छ। तपाईँले समाजसेवाका क्षेत्रमा, व्यवसायका क्षेत्रमा, राजनीतिका क्षेत्रमा सबै खालका अनुभवहरू सँगाल्नु भएको छ र नयाँ र पुराना पुस्ताका नेताहरूलाई पनि नजिकबाट चिन्नु भएको छ, देख्नु भएको छ। आजको यो जुन नयाँ राजनीतिक परिवेश निर्माण भयो निर्वाचन मार्फत नेपालमा, यसमा पुराना राजनीतिक दलहरू बढारिए, काङ्ग्रेस एमालेको युग अन्त्य भयो अब र नयाँ युग सुरु भयो भन्ने तहको बहस सुरु यहाँ चलिराखेको छ। यी पुराना दलहरू किन बढारिए र अहिलेको यो परिवेश जो निर्माण भएको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
यहाँलाई धन्यवाद। त राजनीति मल्टिपार्टी सिस्टममा के हुन्छ भन्दाखेरि काममा जनताले असाध्यै परीक्षण लिन्छ र मार्क गर्छ। पब्लिक अहिले के छ भने राजनीतिमा पनि इन्ट्रेस्टेड छ, संसारमा के छ भने आर्थिक उन्नति र उद्योगमा लम्किसकेको छ, संसारको वातावरण र भूगोलमा भिजिसकेका छ। अब पुरानो राजनीति पार्टीहरूको काम सबै कुरा खराब भन्ने होइन, पब्लिकको कुरा नसुन्नु, जनताको कुरा नसुन्नु, तिनलाई नपत्याउनु त्यो सबैभन्दा अभिशाप हो। अभिशाप त्यहाँ भएको। त्यसमा पनि के भयो भनेदेखि डेमोक्रेट पार्टीहरूभन्दा पनि कम्युनिस्ट पार्टीको कुरा यहाँले जोड्नुभयो। कम्युनिस्ट पार्टीहरू भनेको आफ्नै घेराभित्र मात्रै हुन्छन्, साह्रै साँगुरो घेरा हुन्छ, विचार पनि साँगुरो हुन्छ। र त्यो बेलाको माओ, लेनिन जस्ताका कुराहरू लिएर उहाँहरू के गर्छन् भने पब्लिकलाई कण्ठ पारेर राखेका हुन्छन्। अहिलेको आर्थिक उन्नतिका कुरा, औद्योगिक ज्ञान, अनि एकले अर्कोलाई सहयोग गर्ने कुरा, डेमोक्रेट मल्टिपार्टी सिस्टममा प्रतिस्पर्धाका कुरा, त्यसमा जान कम्युनिस्टहरू चाहेनन्। केमा गए भन्दा आफ्नो न्यारो घेराभित्र, साँगुरो घेराभित्र मात्रै बस्न चाहे र उनीहरूका वरिपरि मात्रै उनीहरूको जुन एउटा भजन मण्डली हुन्छ त्यो भजन मण्डलीको मात्रै कुरा सुन्न चाहे र रिपोर्ट पनि उनीहरूले त्यसै गरी सुने। त्यसको प्रतिफल यो हो। अहिलेको जुगमा अहिलेको राजनीति, अब 30 वर्ष शासन गरेको राजनीति पार्टीका नेताहरू भनेका कङ्ग्रेस र एमालेकै हो। कङ्ग्रेस र एमालेको नेतृत्व कार्यकर्ता सबैलाई म भन्दिनँ, कसैको भान्सा पनि चलेको छैन, कङ्ग्रेसको पनि चलेको छैन, एमालेको पनि चलेको छैन। जो राम्रा छन्, जो अलिकति बुद्धिमत्ता छन्, जो यसले केही बदनाम हुन्छ कि भन्ने इज्जतको डर छ भने त्यो मान्छेको भान्सा चल्न पनि धौधौ छ, त्यसले कुनै कार्यक्रम पनि पाएको छैन। र अहिले 30 वर्षमा उहाँहरूले गरेको जुन एउटा गल्ती, सिधै भन्नुपर्दा भ्रष्टाचारको जुन एजेन्डा हो, यसले प्रमुख बजार लियो। सरकारमा बस्दा पनि यही एकदम अगुवा भइदियो। र यिनले जुन बिचका बिचौलिया भन्छन्, खास यहाँ ब्रोकरहरू पालिए, ब्रोकरहरूलाई के भन्ने निर्देशन दियो भने मेरै मान्छे, हाम्रै मान्छेले पैसा तिर्नेले र हरेक पद बिक्रीमा राखियो र हरेक टिकटहरू दिँदा पनि हाम्रै मान्छेले पैसा भएकोले खर्च गर्न सक्नेले, पार्टीलाई दिनेले, मलाई पनि दिनेले भनेपछि त्यसरी डिमान्ड भयो। पार्टीमा उहाँहरूको प्रशिक्षणै त्यही हो। यही भनौँ न, अहिले त अहिले विचारै भन्नुपर्छ, ओलीजीको नाम किन लिनु, उहाँले कार्यकर्तालाई प्रशिक्षण दिँदा के गर्नुहुन्थ्यो भने एमालेको नाम लिने मान्छेलाई फरक्क फर्केर दनक दे भनेर प्रशिक्षण दिनुहुन्थ्यो। यो जुगमा के हो भने आफूसँग जति छ त्यही दिने हो, उहाँहरूसँग त्यही थियो त्यही दिनुभयो। अब कङ्ग्रेसले त्यही दिनुभयो। जस्तै दीपक खड्का भन्ने हुनुहुन्थ्यो, उहाँले राम्रोसँगले ऊर्जामा गर्नुभयो, ज्ञान छ, नलेज छ भनेर सबै खुसी हुन्थे। तर उहाँले पनि के भन्नु भने हामीले जति जे गरे पनि हाम्रो छानबिन गर्ने निकाय छैन, हामीले बनाएका हौँ। जति आयोग बनायौँ, जति तपाईँलाई हामीले यस्ता अनुसन्धानहरू हामीले बनाएको, हाम्रो कसले छानबिन गर्ने भनेर देवत्वकरण कङ्ग्रेसको सत्तामा पुगेकोले नि गर्न खोज्नुभयो र कम्युनिस्टकोले नि देवत्वकरण गर्न खोज्नुभयो। र अहिलेको युवाले के भने त्यो देवत्वकरण गरेको बेससनमा बस्न दिएन, त्यो बेससन भत्काइदिए, बाँकी केही भएको छैन, बेससन मात्रै भत्काएको हो। र पुजारीहरू यथावतै छन्, यिनै कङ्ग्रेसकै ऊ छन्, उद्यमीहरू छन्, एमालेकै उद्यमीहरू छन्, भोटर्सहरू यिनै हुन्, कर्मचारी यिनै हुन्, जनता सबै यिनै हुन्, न्याय प्रणालीका हुन्, प्रशासनका हुन्, शिक्षा हुन्, सबै यिनै हुन्।
कर्मचारी यिनै हुन्, न्यायाधीश यिनै हुन्।
तर के गरे भने यिनले बेसेसनमा राख्ने पण्डित मात्रै परिवर्तन गरे, तर यो अत्यन्तै बुद्धि पुर्याए। त्यति बुद्धि हाम्रो उमेरको मान्छेमा ममा पनि थिएन। यिनलाई बेससनमा राख्नु हुँदैन भन्ने थिएन, बेससनमा राखेर यिनलाई ठिक निर्देशन दिन लाउनुपर्छ भन्ने थियो। तर अहिलेको युवाहरू हामीभन्दा धेरै प्रखर छन्, धेरै योजनाविद छन्, धेरै बुद्धिमानी छन्। यिनलाई धन्यवाद दिनुपर्छ, आफूले जानेको अनुभव यिनलाई सेयर पनि गर्नुपर्छ।
त्यो सर, तपाईँले यो भन्नुभयो उनीहरूको अहमता, भ्रष्टाचार, अहङ्कार र कुशासनका कारणले यी पुरानाहरू बढारिए र नयाँ शक्ति अगाडि आयो। त्यो नयाँ शक्तिमा पनि व्यासासन फेरिएको, पण्डित मात्रै फेरिएका छन् भन्ने तपाईँले जुन कुरा गर्नुभयो, यी जो पुराना पण्डितलाई व्यासबाट हटाएर नयाँ पण्डितहरू अहिले आएका छन्, यी युवाहरू कतिको आशावादी हुनुहुन्छ तपाईँ? यो यी अहिलेको यो जुन जनमत प्राप्त गरेर एउटा जनताको म्यान्डेट लिएर जुन खालको शक्ति अगाडि आएको छ, रास्वपा दुई तिहाई बलियो बहुमत, दुई तिहाई नजिकको बलियो बहुमत लिएर जसरी जनताले अनुमोदन गरेर रास्वपालाई पठाए, योबाट तपाईँ कतिको आशावादी उत्साहित हुनुहुन्छ?
अब यिनीहरूले आफूले अलिकति ढङ्ग पुर्याएर आफूभन्दा जान्ने मान्छेहरूसँग योजना भनेको अहिलेको जुगमा संसारबाट किन्ने हो। जुन योजना सकारात्मक छ त्यसले प्रतिफल राम्रो दिन्छ, त्यसको इनपुट ठिक छ, आउटपुट असल किसिमबाट जनतालाई हुने गरी निस्किन्छ भने योजना किनेर कार्यान्वयन गरे भने म करिब करिब यिनीहरूले गर्न सक्छन् भनेर 51% चाहिँ हाम्रा पुराना साथीहरूभन्दा, हाम्रा जुन जेठा हाम्रा राजनीतिज्ञहरूभन्दा यिनीहरूप्रति नै मलाई विश्वास बढ्यो। किन बढ्यो भन्दा यिनीहरूले योजना कार्यान्वयन गर्न सक्छन्। योजना भन्ने त किन्ने हो, किनेर ल्याएर पनि योजना कार्यान्वयन गरे, पब्लिकमा पुर्याए, यिनीहरूको जुन आफ्नो अलिकति ऊर्जा छ युवकको, त्यो ऊर्जाहरू गाउँ गाउँ, देहात देहात, जिल्ला जिल्ला पुगेर त्यहाँ नै काम गरौँ, मुलुकलाई हामीले केही गर्नुपर्छ, हाम्रो यो अहिले जिम्मेवारी हो र यो नमुना प्रतिस्पर्धामा हामीले देखाउनुपर्छ भनेर सबैको एकमत भयो भने अहिलेको करिब करिब नमिलेका कानुनहरू पनि परिवर्तन गर्न सक्ने ठाउँमा छन्, नियमहरू बनाउन सक्ने ठाउँमा छन्, कार्यान्वयन गर्नलाई उनीहरूको आफ्नो एउटा समूह बलियो छ, तृष्ण पनि छ, प्रविधिमा पनि अगाडि छन्। यसैले गर्दा यिनीहरूले हामी काम गरौँ र गर्नुपर्छ भन्ने भित्रैदेखि अठोट लिए भने अहिले मल्टिपार्टी सिस्टमको डेमोक्रेट लाइनबाट आएको हुनाले यिनीहरूले प्रतिस्पर्धामा अगाडि बढ्न सक्छन् जस्तो लाग्छ।
तपाईँ आशावादी हुनुहुन्छ।
आशावादी छु।
अब अहिले यो पुराना दलहरू चाहिँ अब कसरी अगाडि जालान् भन्ने पनि धेरै चासो छ मानिसहरूले। अब पुराना दलहरू प्रतिपक्षमा छन्, यो सरकारलाई प्रतिपक्षको भूमिका कस्तो निर्वाह गर्छन् पुराना दलहरूले भन्ने खालको एउटा जिज्ञासा पनि छ। तपाईँ के देख्नुहुन्छ, काङ्ग्रेस एमालेको युग सकियो, यी बढारिए भनेर निष्कर्ष निकाल्नेहरू पनि नेपालमा त्यस्ता बुद्धिजीवीहरूका सामग्रीहरू पनि बाहिरिएका छन्। होइन, अब प्रतिपक्षी शक्तिले सही भूमिका निर्वाह गरिदिएन भने कठिनै हुन्छ, किनभने प्रतिपक्षीहरू पनि सशक्त छन् भन्ने खालको बुझाइ राखेर हेर्ने चिन्ता व्यक्त गर्नेहरू पनि एक खालका छन्। तपाईँ के देख्नुहुन्छ, पुराना राजनीतिक दलहरू अब कसरी अगाडि जान्छन् तपाईँको विचारमा?
मेरो आजभन्दा अगाडिको अनुभव र अहिलेको जुन समसामयिक राजनीति अध्ययन गर्दा के हो भन्नुहुन्छ भने अहिलेको टेक्नोलोजी, अहिलेको युवाहरू, अहिलेको जुन संरचना छ, प्रविधि छ, पछाडि फर्किन असाध्यै असम्भव हुन्छ। अब अहिले एउटा उदाहरणको लागि तपाईँलाई राणा शासन चाहियो भनेर राणा शासनमा फर्किँदैन। राणा शासन चाहियो भन्ने पनि कोही कोही सुनिन्छ नि त। राणाहरूले केही दिएका थिएनन् होला, तर न्याय दिँदा राम्रो दिन्थे, न्याय त पाइन्थ्यो भन्ने मान्छे छन्, हो पनि, तर मान्छे त्यहाँ फर्किँदैन। अब जुन अहिले मान्छेहरू राजतन्त्रको कुरा गरेका छन्, राजावादीहरू हुँ, राजा चाहिन्छ भनेका छन्, अब भूमिका बिनाको राजा चाहिन्छ भन्नु स्वाभाविक हो, यसको सम्मान गर्नु स्वाभाविक हो, तर त्यो सम्भव छैन। यसै गरी तपाईँलाई सम्भव थियो भने राप्रपाले 22 सिट ल्याएको हो नि त, राम्ररी प्रतिस्पर्धामा गएर ल्याएको हो नि। त्यो 22 सिट तपाईँलाई एकैचोटि त्यसको लथालिङ्ग भयो, मतलब ध्वस्त भयो, 4-5 सिटमा आइदियो। के हो भने पुरानो पार्टी अब राप्रपातिर फर्किने भए मान्छे फर्किन्थे नि त, युवाहरू थिए नि त, मान्छे पछाडि फर्किँदैन। कङ्ग्रेस र एमालेको जति कुरा छ, कङ्ग्रेस र कम्युनिस्टको, कम्युनिस्टतिर त फर्किँदै फर्किँदैनन्। अहिलेको युगले पनि दिँदैन, युवाहरूले पनि स्वीकार्दैनन्, प्रतिस्पर्धाको मार्केटले पनि स्वीकार्दैन, अब पुँजीवादको कुरोले पनि स्वीकार्दैन। कम्युनिस्टतिर अब युवाहरू फर्किँदैनन्। पुराना जति बाँच्छन् उहाँहरू यसको भजन मण्डली हुन्छन्। अब डेमोक्रेटको सम्भावना के छ भन्नुहुन्छ भने अरू कुनै यीभन्दा प्रतिस्पर्धा गर्ने योजनाविद डेमोक्रेटहरू आए भने म यसै भन्न सक्दिनँ। यही खालका मभन्दा जेठा दाईहरूले गरेको राजनीति जुन तपाईँलाई आफ्नो भूमिकामा आए, आजसम्म जति ल्याए ल्याए, जति दिए दिए, अब नयाँपन पनि दिन सक्दैनन्, आउन पनि असाध्यै असम्भवै छ। मैले
त्यसको मतलब काङ्ग्रेस एमालेको युग सकियो भन्ने जे निष्कर्ष मानिसहरू निकालिरहेका छन् यो त्यतातिरै गयो भन्ने तपाईँको कुरा हो?
मेरो सोचाइ के हो भने अब उनीहरूले अनुभव दिन सक्छन्, तर राज्य सत्तामा आउन भनेको असम्भव छ। राज्य सत्तामा नआइकन आफ्नो जुन हिजोको भूमिका उनीहरूले त्यही लोभमा आउने हुन्, त्यो ठाउँ लिनलाई अहिले काङ्ग्रेस र कम्युनिस्टहरूले सम्भव
अब सम्भव छैन।
छैन।
तपाईँले एउटा गहिरो आफ्नो अनुभव राखिदिनु भयो। अर्को प्रसङ्ग छ, यो राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत छ, प्रतिनिधि सभामा नयाँ शक्ति आयो, अब कसरी अगाडि जाला? यो दुईटा टक्राउँछ, अब काम गर्न सजिलो छैन, गाह्रो छ पनि भन्छन् मान्छेहरू। यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब प्रतिनिधि सम्पूर्ण कुरो तपाईँलाई जनताले छानेर एकदम वान बाई वान भोट दिएर पठाएको भनेको प्रतिनिधि सभा नै हो, व्यक्ति व्यक्तिले गनेर पठाएको।
गनेर पठाएको,
र प्रतिनिधि सभासँग जति शक्ति हुन्छ त्यति राष्ट्रिय सभासँग हुँदैन। राष्ट्रिय सभा एउटा आधिकारिक भोट लिएर आएको हुन्छ, उसले कुन किसिमको निर्णय गरेर दिन्छ भन्ने कुरा हो। तर राष्ट्रिय सभा नेपालको लागि त्यति उत्तम पनि देखिएन। नेपालको संविधानभित्र राष्ट्रिय सभा करिब करिब भारी देखियो। किन भन्दाखेरि त्यहाँ त सेलिब्रेटी ल्याउँछन्, बुद्धि भएको मान्छे त आएनन्। जब सेलिब्रेटी ल्याउने
हारेका, चुनाव हारेका, गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्ता ल्याएर थुपार्ने ठाउँ भयो त्यो।
ल्याएर त जुन मान्छेहरूसँग योजना छैन, विवेक पुग्दैन, बोल्ने ढङ्ग छैन, काम गर्ने जिम्मेवारी छैन, भोलिको के हो भन्दा राज्यको चिन्ता छैन, नागरिकप्रति वफादार छैन भने त्यो खालको राष्ट्रिय सभा नेपालको लागि उपयुक्त छैन।
र यदि प्रतिनिधि सभाले चाह्यो भने राष्ट्रिय सभा हटाउन पनि सक्छ, निष्क्रिय गर्न पनि सक्छ। त्यो त आँट गर्नु पर्यो। राष्ट्रिय सभा किन चाहियो? हरेक जिल्लामा समन्वय समिति किन चाहियो? बोझ मात्रै बोक्न, विवाद मात्रै बढाउन प्रत्येक जिल्लामा समन्वय समिति राखेको छ। समन्वय समितिको पनि काम छैन, हटाए हुन्छ। त्यो त्यति साह्रो काम गर्ने योजनाविद मान्छेहरूको समूह पनि हुँदैन। राष्ट्रिय सभामा पनि अब सेलिब्रेटी जम्मा गरेको छ। अहिलेकै राष्ट्रिय सभाको उम्मेदवार हेर्नु न, लगेको मान्छेहरू हेर्नु न, यता विवाद भयो अर्कोतिर जाने मन्त्री खाने, उता मन्त्रीबाट निष्कासन भएर आफू एकदम अनुशासनबाट विहीन हुने, हराउने, अनुशासनहीन हुने भन्छौँ हामी। त्यसपछि गएर राष्ट्रिय सभामा गएर राख्ने भनेपछि नेपालका कम्युनिस्टहरूको राजनीति र हामीभन्दा पुराना डेमोक्रेटहरूको राजनीति सेलिब्रेटी जम्मा गर्ने र कलङ्क मान्छेहरूको तपाईँलाई जमघट बनाउने र भजन मण्डली उनीहरूको हुनुपर्ने, त्यो खालको प्रवृत्ति अगाडि बढेकोले अहिलेको युवाहरूले यो हस्तक्षेप गरे र जुन अहिलेको युवाहरूले भोट दिए ठिक गरे। अब मैले त दिइनँ होला भोट, ढाँटी कुरा गरेर हुँदैन, मैले भोट दिइनँ, मैले भोट दिँदा कङ्ग्रेसलाई नै दिएँ। तर के हो भने मभन्दा नयाँ विचारका मान्छेहरू बुद्धिमानी रहेछन्, मेरो त पुरानै बुद्धिले नै भेट्यो डोर्याइरह्यो। यसैले गर्दा अहिलेको युवाहरूले गरेको काममा मैले त भित्रैदेखि धन्यवाद पनि दिन्छु, मेरो अनुभव सहयोग पनि गर्छु मानेमा, नमानेदेखि फेरि अर्को ऊ निस्किन्छ। हेर्नुहोस्, अर्को पनि त माहौल त तयार हुन्छ नि त। जान्ने मान्छे त सधैँ विकास हुँदै जान्छ, हुर्किँदै जान्छ। यसैले गर्दा त्यो खालका मान्छेहरूले अहिले जुन जमर्को गरे, प्रविधिसँग जुझ्न सके, प्रतिस्पर्धासँग जुझ्न सके, डेमोक्रेटमै प्रतिस्पर्धा जानुपर्छ, उद्योग धन्दामा जानुपर्छ, सबैको रक्षा गर्नुपर्छ भन्ने भावना लिएर आएका युवाहरू, यिनीहरूलाई धन्यवाद पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ। आफूले जानेको कुरा सिक्न चाहन्छन् भने सिकाइदिनु पनि पर्छ।
त्यो सर यो कुरा ठिक हो, तर अब दुई तिहाईको विगत दुई तिहाई बहुमत या बहुमत या दुई तिहाई बहुमत ल्याउने दलहरूले पनि नेपालको सत्ता राजनीतिलाई सही ढङ्गले अगाडि लान नसकेको इतिहास पनि छ। पटक पटकका बहुमतहरूले काम नगरेको इतिहास पनि छ। त्यो रोग यो नयाँमा सर्दैन भन्ने त्यस्तो के ग्यारेन्टी छ?
यो तपाईँले बडा राम्रो विचारपूर्वकको प्रश्न सोध्नुभयो। यसमा के हो भन्नुहुन्छ भने पहिले पनि बीपीको पनि यस्तै भयो।
यस्तै भयो।
बीपीको किन यस्तो हो भन्दा उहाँलाई पनि अहम बढ्यो, सधैँ भजन मण्डली हामी हुनुपर्छ भन्ने छैन। उहाँको अहम के बढ्यो भने राजा महेन्द्रसँगै मिलेर काम गरेर 75 सिटले आउनुभयो, पछि उहाँसँगै अनावश्यक तनाव लिएर सानातिना कुरामा अल्झन लिएर राजासँग द्वन्द्व गर्नुभयो।
राजासँग द्वन्द्व गरेर
महेन्द्रले जनताको हितमा काम गरेकै थिए नि, राष्ट्रको हितमा काम गरेकै थिए नि, बीपीलाई सघाएकै थिए नि। तर त्यति गर्दा गर्दा पनि अलिकति उच्छृङ्खल बढेकोले अपदस्थ हुनु परेको हो। र अब आयो कुरो के हो भन्नुहुन्छ भने 64 सालमा, 64 सालमा किन हो त भन्दाखेरि झगडाबाट आउनुभयो प्रचण्डजी नेतृत्व गरेर, र त्यहाँ आउने नेतृत्वमा आउने समूह सबै झगडिया प्रवृत्तिबाट विकास भएर आए।
हो
झगडिया प्रवृत्तिबाट आएको मान्छे सरकारमा आउँदा मैले गर्ने के काम भनेर अध्ययन गर्नुभन्दा झगडै गर्न थाले, त्यो पनि सिपाहीसँग। प्रधान सेनापति आर्मीको भनेको एउटा सिपाही हो, जेठो सिपाही हो। जेठाई सिपाहीसँग झगडा गरेपछि रक्षा गर्ने यिनीहरूले उनीहरूसँगै उल्टो झगडा गर्न थालेपछि त्यहाँबाट नास्तिकको बाटो लाग्यो र देश यसरी लथालिङ्ग, त्यो दुर्दशा हामीले खेप्यौँ। अब कङ्ग्रेसको कुरा के हो भन्दा उनीहरूसँगै लतारिएर गयो। सत्ताको लोभले हाम्रा दाईहरू जति सबै यिनीहरूसँगै बस्नुपर्छ, डरले, त्रासले, लोभले, भ्रष्टाचारको एजेन्डामा बाँडीचुँडी गरेकोले सबै कुराको त्रासले गर्दा उहाँहरू पनि ती मुछिनुभयो। र अहिलेको घटना कहाँ गयो त भन्दा नेकपा एमाले जब मिल्यो खानामा नमिलेर फुटेको हो, त्यतिखेरै सप्रेको भए कङ्ग्रेसले चुप लाएर बसेको थियो, मुलुकले अहिले एउटा गति लिन्थ्यो नि त। यो दुर्दशा न ओलीजीको हुन्थ्यो न प्रचण्डजीको हुन्थ्यो। अहिले दह्रो सरकार चलाउँथे नि त, तर यिनीहरूलाई सम्पत्तिमा झगडा गरेको। राजनीति त केही होइन, एमालेसँग सम्पत्ति धेरै थियो, माओवादीको अलि थोरै रहेछ सम्पत्ति, यही हामी कमाउने यिनलाई खुवाउने भनेर झगडा गरेर देशै तहस नहस भयो। अब कङ्ग्रेस र एमालेको जुन भयो नि, उहाँहरूको विचार पनि मिल्दैन, तपाईँलाई आफ्नो बाँडीचुँडी खाने कुरा पनि मिल्दैन। कहाँ के मिल्यो भन्दाखेरि आफू पर्ने सर्वसत्तावादीहरूको चाहिँ भ्रष्टाचारका फाइलहरू मिल्ने र ती कुराहरू लुकाउनलाई फाइलहरू अलिकति आफूले मिलाउने र मिलाउन लाउने गरेर उहाँहरूले न्याय परिषददेखि लिएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैका प्रमुखहरू आफ्ना पकेटका मान्छे लग्नाले अहिले यो दुर्दशा भयो। जब यो कुरो हुँदैन है भनेर कहाँ चाहिँ युवाहरू गएर अगाडि बढे त भन्दाखेरि भनेको पनि मान्दैनन्, तपाईँलाई पत्रकारहरू बुद्धिजीवीहरूले भनेको नि मान्दैनन्, कसैले दिएको सल्लाह पनि मान्दैनन्, आफू पनि जान्दैनन्। भनेपछि यिनीहरूलाई टिपेर फाल्नुपर्ने चाहिँ रहेछ र फालेछन्। यो नफालेको भए हुन्थ्यो कि जस्तो लागेको थियो मलाई, तर फालेको चाहिँ ठिक गरेछन्, अहिले अनुभूति भयो।
तोया सर, अब यो अनुभूति भयो, फालियो पनि, नयाँ आए, अब पुरानाको जस्तो यसमा असर हुँदैन भन्ने जस्तो अघि तपाईँले भन्नुभयो नि, बाँडीचुँडी आदि इत्यादि गरेर जोरी खोजेर सिपाहीसँग जोरी खोज्दा कसैको बहुमत गुमो, राजा महेन्द्रसँग द्वन्द्व गर्दा बिपीको बहुमत गुमो भने जस्तो यिनीहरूले पनि अब यो अहिलेको रासोपामा पनि यस्तो खालको स्थिति हुँदैन भन्ने खालको ग्यारेन्टी गर्न सकिन्छ यस्तो स्थिति?
बीपी गए। रासोपामा अलिकति यिनीहरूभन्दा पृथक के छ भने युवा युवा छन्, केही गरौँ भन्ने छ। संसारको अहिले त्योभन्दा एउटा एक्स्ट्रा के छ भने अहिले मेकानिजम संसारको जुन छ अहिले देश सिमानाले अलग होलान्, तर बुद्धि हुने मान्छे संसारमा बिको, संसारको अध्ययन गर्न पायो र त्यो अध्ययनले गर्दा यिनीहरूको सकारात्मक दिमाग जान्छ कि झगडा गर्नु हुँदैन, झगडाले यत्रो ठुलो दुर्दशा हुँदो रहेछ भन्ने कुरो यिनीहरूले प्र्याक्टिकल्ली पनि खेपे, त्यो देखेर पनि अनि आफैले गरेर पनि आएको हुनाले यिनीहरूले अब त्यो घटना चाहिँ नघटाउलान् कि भन्ने सानो झिनो आशा हो। तर दशा लागेपछि कसैको केही लाग्दैन। दशा बौलाएपछि तपाईँलाई साना कुरामा मान्छे भनेको सानो कुरामा रिसाउँछ, सानो सानो कुरामा झगडा के हुन्छ भन्नुहुन्छ भने ठुल्ठुलो बनाइदिन्छन्, तिललाई पहाड बनाइदिन्छन्। अब त्यो बुद्धि अहिलेको रासोपामा नजाओस् भन्ने मेरो चाहिँ शुभकामना हो।
हवस् तोया सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।